तुलनात्मक रूपमा अरू देशको हाम्रो प्रवासी नेपालीहरूको सन्दर्भमा चाहिँ यहाँ चाहिँ अलि राम्रो भएको, यसको सङ्ख्या बढ्दै गइरहेको, अध्ययनमा आउने चाहिँ अध्ययन भिसामा आउनेहरूको समस्या अलिकति बढ्दै गएको, बाँकी अरू धेरै कुराहरू राम्रो भएको, यहाँ चाहिँ आफ्नो स्कुल पनि चलाएको, धेरै कुराहरू चाहिँ राम्रो कुराहरू सुन्न पाएँ मैले हिजो। म हिजो पनि हाम्रो मामी राजदूतलाई म धन्यवाद दिइसकेको छु। नेपाल सरकारको प्रधानमन्त्रीलाई मैले चाहिँ जापान भ्रमणको रिपोर्टिङ दिनुपर्छ। रिपोर्टिङको क्रममा सबै कुराहरू भन्नेछु। हाम्रो राजदूतावास चाहिँ जो झन्डै झन्डै 2.5 लाख होइन नेपालीहरू हामी यहाँ छौँ, विभिन्न पेसा व्यवसायमा छौँ हामी, अध्ययनमा पनि होला हामी कतिपय साथीहरू। अहिले चाहिँ सङ्ख्या बढ्दै गएको, फेरि पनि निकट भविष्यमा चाहिँ घट्ने समस्या, घट्ने स्थिति देखिँदैन। जापानमा चाहिँ पपुलेसनको वर्किङ फोर्सको समस्या छँदैछ, अनि हामीलाई चाहिँ यहाँ चाहिँ अरू फेरि अलि चाहिँ राम्रो छ। म फेरि अमेरिका जाँदाखेरि, युरोपतिर जाँदाखेरि यस्तो कुरा गर्दै हिँड्थेँ, जापानमा आउँदाखेरि, कोरियामा आउँदाखेरि, यस्तै देशहरू आउँदाखेरि गर्ने हो, या खाडी मुलुकमा जाँदाखेरि गर्ने हो, जहाँ चाहिँ साँच्चै नै प्रवासमा बसेर भोलि चाहिँ नेपाल जाने हो। त्यस कारणले तपाईँहरूको चाहिँ समस्या चाहिँ यहाँ चाहिँ धेरै छ जस्तो लाग्दैन, भएकोमा हामी समाधान गर्छौँ। र अघि चाहिँ साथीहरूले पनि भन्नुभएको छ, यत्रो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आइरहेछ होइन। म अघि हाम्रो के अरे हरिहरजीले भन्नुभएको थियो, हाम्रो डिसिओले, यहाँ चाहिँ हामीलाई त वरिपरि छिमेकीले नै गाली गर्नु पाइएन, धेरै भिडभाड हुने भयो अब होइन। त्यो त एउटा रेसिडेन्सियल एरियामा छ, साँघुरो पनि साँघुरो छ। त्यस कारणले मैले सम्झेको हाम्रो के अरे महामहिमसँग नै सम्झेको, म एकपटक 2007मा होला, 7 या 8को चाहिँ प्रारम्भ, 7को अन्तिम अन्तिम या 8को प्रारम्भ होला लाग्थ्यो। म बेलायतमा गएको थिएँ, म पर्यटन मन्त्री भएको बेलामा। त्यो बेला चाहिँ हाम्रो बेलायतको राजदूतावास बेच्ने साह्रै ठुलो हल्ला थियो। ज्ञानेन्द्र रूपालाई पनि किनबेचको कुरा अलिअलि कमिसन नमिलेर बाँकी हो भन्ने थियो म जाँदाखेरि। फेरि पनि हामी उहाँ के अरे पछि फेरि हामी जाँदाखेरि त्यो चाहिँ के अरे राजदूतावास बेच्ने, अर्को ठाउँमा लिने, त्यसको सबैको मिडिएसन गरेको चाहिँ तपाईँको लक्ष्मी मित्तल के भन्छ नि, त्यहीँ अगाडि बसेको उसले मिलाएको भन्ने थियो। मैले त्यहाँ सबै बुझेँ होइन। हाम्रो सबैभन्दा चाहिँ पहिलो कुटनीतिक सम्बन्ध कायम भएको देश त बेलायत हो नि, इन्डिया होइन, बेलायत। उनीहरूले चाहिँ एकदमै प्राइम ठाउँमा चाहिँ बेलायतको त्यो बेला चाहिँ हामी उनीहरूसँग चाहिँ सम्बन्ध हाम्रो राम्रो भएको कारणले गर्दाखेरि हामीलाई दिएको रहेछ। त्यहाँ धेरै जग्गा छ, राम्रो प्राइम ठाउँमा छ। त्यो जग्गालाई चाहिँ बेच्ने भनेको त हाम्रो कुटनीतिक मर्यादाको पनि कुरा हुन्छ, आफ्नो देशको स्वाभिमानको कुरा पनि हुन्छ। अरूले चाहिँ मित्र देशहरूले दिएको सम्पत्ति बेचेर खाने भनेपछि कस्तो होला भनेर नि होइन। त्यस कारणले सानाजी चाहिँ हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यो सबै त्यहाँको हाम्रो त्यतिखेर राजदूत जानुभएको थिएन, म त्यहीँ बस्दा बस्दै राजदूत आइपुग्नु भयो, मुरलीराज शर्मा होला आइपुग्नु भयो। हाम्रो अर्घाखाँचीको एकजना साथी डिसो उहाँ नै कार्यवाहक चाहिँ राजदूत हुनुहुन्थ्यो। सबै कुराहरू उहाँले चाहिँ सुनाउनु भएको थियो। र यहाँ आएपछि मैले रिपोर्टिङ गरेँ। परराष्ट्र मन्त्री चाहिँ हाम्रो सानो प्रधानजी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले रिपोर्टिङ गरेँ। त्यो राजदूतावास कुनै हालतमा चाहिँ बेच्न हुँदैन। त्यो राजदूतावासमा जे जे कुरा बिग्रिएको छ त्यसलाई चाहिँ मर्मत सम्भार गरौँ हामी। म चाहिँ कस्तो भन्यो भने तपाईँको म यहाँ चाहिँ हाम्रो मामुलाई पनि भन्छु, त्यहाँ फेरि एकदम चाहिँ के अरे क्वालिटी एकदम उच्च स्तरको भनौँ न, सबभन्दा रोजा चाहिँ तपाईँको राजदूतावास भनेको बेलायतको हो, अमेरिकाको, यस्तै गरी भारतको, चाइनाको यस्तै थियो, जापानको यस्तै हुन्छ। त्यस्तो चाहिँ दूतावासमा चाहिँ फेरि राजदूत भएर जानेहरूले त पञ्चायत कालमा त गरेन होइन, बहुदल कालमा के गरे होला। किनभने म त 65 सालमा गएको, बहुदल आएको त 48मा हो, झन्डै 16-17 वर्ष भइसकेको थियो। मलाई चाहिँ सुरुमा जाँदाखेरि कस्तो लाग्यो भने हामी नेपालीहरू कस्ता चाहिँ मोती नभएका भन्ने लाग्यो कि। गेट चाहिँ एउटा चाहिँ अलिकति बिग्रिएको रहेछ, गेट यसो कोल्टे परेर बसिएको छ, यसो भित्र छिर्दाखेरि चाहिँ फलामे गेट जुन छ नि त्यो कोल्टे परेर बसिएको छ। कति लाग्ला त्यसको? 15,000 या 2,000 या 20,000 डलर के अरे पाउन्ड, हाम्रो हिसाबले भन्दाखेरि ल के अरे 10-20 लाखै लाग्ला त्यो सोचो। त्यो किन नगरेको, त्यसो बेइज्जत भएर किन बसेको? वरिपरिको अर्को चाहिँ त्यस्तो आलिसान बनाइसक्यो अरू सबैले। अनि तपाईँको त्यो बेसमेन्टमा सबै चाहिँ तपाईँको के अरे 10 बोरा चाहिँ ती भविष्यहरू क्या हो, त्यही उहाँले चाहिँ तपाईँको उहाँको पाला उहाँले सोरेको रहेछ। दुईवटा स्याल चाहिँ को हड्डी फेला पारेको त बेसमेन्टमा मरेको।
त्योभन्दा अगाडि त्यहाँ राजदूतहरू बसिरहेकै थिए, कहीँ पनि खाली छैन, के हेरेर बसेको भनेको होइन कि। अनि पहिलोचोटि चाहिँ हामीलाई मलाई भनेको थियो, मैले यो चाहिँ सन्दर्भ तपाईँलाई पनि के अरे रोचक होला, उहाँहरूलाई पनि पाठ होला भनेर पनि भनेको। यो चाहिँ माथिल्लो तलामा पहिले पहिला चाहिँ राजा महाराजाको पालामा पञ्चायतको बेला चाहिँ यो ग्राउन्ड फ्लोरदेखि माथिल्लो सिँढी कसैले चढ्नै पाउने थिएन। माथि राजपरिवार आउँदाखेरि मात्रै माथि बस्ने हो। म पहिलोचोटि चाहिँ यहाँ चाहिँ के अरे म हुने हामी हुने बेलामा सुभाष चन्द्र नेमाङजी आउनुभयो, अन्तरिम संविधान सभाको चाहिँ अन्तरिम चाहिँ संसदको चाहिँ सभामुख। राजा आएर राजा सुत्ने ठाउँमा मैले घोडा सुताएँ पहिलोचोटि जनताको सरकार आएपछि। आज म तपाईँलाई चाहिँ युवराज यहाँ आउँदाखेरि राजा महाराजा नेपाल किराँत भवन आउँदाखेरि युवराज सुत्ने ठाउँमा हाम्रो मन्त्रीहरूलाई सुताउँदैछु, तपाईँलाई म त्यहीँ सुताउँदैछु। व्यवस्था परिवर्तनको चाहिँ त्यहाँ चाहिँ त्यसरी चाहिँ व्याख्या गरेको थिएँ उसले। अनि त्यहाँको हिटिङ सिस्टम, त्यहाँको चाहिँ वाटर सप्लाई सिस्टम एकदम पुरानो खालको रहेछ क्या, झन्डै 170 वर्ष अगाडिको कि 20 वर्ष अगाडिको त्यस्तै कति होला त्यो सिस्टम, पुरानो सिस्टम छ कि। म नुहाउन गएको बाथरुममा होइन, यसो खोलेको त होर्रै आयो कि पानी, मनसुनको चाहिँ वर्षायाममा पानी ओहिरिएको छ ओहिरिएको, त्यो सिस्टमै मिलाएर रहन्छ। अनि तपाईँको एकपटक चाहिँ ठुलो पानी आएको अरे, भल बग्या भन्छ त्यो सिँढीमा माथिबाट, त्यो सिस्टम चाहिँ सबै ब्लक भएर माथिबाट भल बग्यो सबै, पछि त्यो पानी पानी भएको थियो तल्लो चाहिँ ग्राउन्ड फ्लोर, बेसमेन्टको त कुरै गर्नु परेन त्यस्तो। अनि मैले भने किन नगरेको, कति लाग्छ कति लाग्छ भनेको यहाँ त पहिला चाहिँ यो बनाउने बित्तिकै बनाउनको लागि चाहिँ ओभरसियर ल्याउनु पऱ्यो, ओभरसियर ल्याउँदाखेरि नै पैसा लाग्छ, अनि उसले इस्टिमेट गर्नु पऱ्यो, त्यो आधार फेरि गर्नुपर्छ। जुन जहाँ चाहिँ जुन देशमा गयो त्यही देशको कानुन मान्नुपर्छ नि त, हामीले गर्नु पर्दैन यति कुरा। कति भन्यो 90,000 चाहिँ के अरे पाउन्ड जति भन्यो, कति लाग्छ त नेपाली, कति करोड, 2 करोड 3 करोड 5 करोड 10 करोड। राज्यको लागि त्यो 5-10 करोड चाहिँ केही ठुलो कुरा छैन, अरबौँ चाहिँ खर्च भए पनि हामीले बनाउनुपर्छ हामीले। यस्तो मती नभएका मान्छेहरू छन् नेपालीहरू। त्यस कारण यो सबै चिज चाहिँ चेन्ज गरेर अर्कोपटक कति लाग्छ लेखेर पठाऊ, अर्थ मन्त्रालयको स्वीकृति गर्नु पर्ला, त्यहाँ म भन्छु, परराष्ट्र मन्त्रीज्यूलाई भन्नुपर्छ, त्यहाँ म भन्छु, म अहिले क्याबिनेट मिनिस्टरै छु भनेर भनेर आएको म चाहिँ। र म त्यहाँ गएको हुनाले त्यो नबेचिएको त बेचिसकेको हुन्थ्यो। मैले मुरारीजीलाई नै भने, मैले के अरे क्याबिनेटमै राख्ने गिरिजाबाबु हुनुहुन्थ्यो हाम्रो प्रधानमन्त्री, यस्तो यस्तो हल्ला सुनियो, एकदम साह्रै नराम्रो हल्ला छ, यो कुनै पनि हालतमा गर्नुहुन्न, कूटनीतिक सम्बन्धको हिसाबले मुलुकको चाहिँ एउटा स्वाभिमान हुन्छ नि, एउटा बेचेर खायो चाहिँ अर्कोले दिएको राजदूतावास भनेको कति नराम्रो होला भनेर भनेको। तर त्यो चाहिँ बाँकी भयो। आज म खुसी छु। म चाहिँ कुआलालम्पुर गएँ, फेरि कुआलालम्पुर जाँदाखेरि पुत्राजया जहाँ नयाँ चाहिँ तपाईँको उनीहरूको चाहिँ यो एडमिनिस्ट्रेटिभ जोन बनाएको छ, अहिले यो चाहिँ राष्ट्रपति कार्यालय क्याबिनेटको चाहिँ सबै मन्त्रालयहरू चाहिँ त्यहीँ बनाएको छ। त्यहाँ सबै एउटा चाहिँ तपाईँको राजदूतावासहरूको लागि पनि जग्गा चाहिँ छुट्याएर राखेको रहेछ कि। अनि हाम्रो नेपालीहरूले चाहिँ नेपालको राजदूतावासको चाहिँ साथीहरूले चाहिँ त्यो ओगटेर राखेको, यो चाहिँ हामीलाई यो देऊ भनेर अलिक राम्रो रोजेको, अलिक अग्लो डाँडामा रोजेर दियो। कति लाग्छ त यसको? यसको चाहिँ अहिले बजार भाउ चाहिँ 8 करोड हो। लेखेर पठाऊ, लेखेर पठाऊ, मागेर पठाऊ, म परराष्ट्र मन्त्रीसँग कुरा गर्छु, अर्थमन्त्रीसँग कुरा नै गर्छु, तपाईँको 8 करोड आउँछ पैसा। यहाँ चाहिँ त्यो देखेर चाहिँ जापानमा चाहिँ के अरे मलेसियामा सबभन्दा धेरै हाम्रो के अरे नेपालीहरू भएको चाहिँ मलेसिया थियो। अरबमा पनि त्यति धेरै साह्रै धेरै खुलिएको थिएन नि त, थोरै थोरै मात्रै थियो होइन। जहाँ चाहिँ 3 लाखदेखि 5 लाखसम्मको चाहिँ रेकर्डमा 3 लाख छ, तर मान्छे 5 लाख होला यहाँ भन्छ। त्यो धेरै चाहिँ के अरे नेपालीहरू चाहिँ काम गर्ने ठाउँमा हाम्रो आफ्नो चाहिँ आवासीय चाहिँ तपाईँको राजदूतावास हुनु पर्दैन, पर्छ। 8 करोड रुपियाँ चाहिँ छुट्याएर पठाएँ मैले। तर मैले सुन्छु आजसम्म त्यो भवन बनाएन हाम्रो। ल हेर्नुहोस् त, मलेसियामा चाहिँ कति कति राजदूत फेरिए, कति गए, किन नबनाएको? लाग्थ्यो होला ल, त्यो घर बनाउँदाखेरि 20 करोड लाग्छ होला, 20 करोड लाग्छ, यो कारणले चाहिँ दिनु पऱ्यो भनेर भन्नु पऱ्यो नि त। कति धेरै व्यक्तिहरू परराष्ट्र मन्त्री भयो होला, यस्तो कुरामा किन ध्यान नगएको क्या? आफ्नो चाहिँ के अरे चिजहरूलाई व्यवस्थित गर्ने कुरा, राजदूतावासलाई चाहिँ प्रभावकारी बनाउने कुरा, अब इकोनोमिक डिप्लोमेसी चाहिँ धेरै चलाउने कुरा गर्नु पऱ्यो नि। त्यस कारणले चाहिँ त्यो सबै कुरा भन्दा म यहाँ पनि हिजो पनि हाम्रो एनआरएनको साथीहरूले भन्नुभयो, हाम्रो त जग्गा किनिसक्यो, दूतावास किने छैन भन्नुभयो। हामी पनि किनौँ भनेको छु मैले उहाँलाई। तपाईँहरूले चाहिँ लेखेर प्रस्ताव गर्नुहोस्, यहाँ चाहिँ पठाउनुहोस्, यहाँ चाहिँ किन जरुरी छ भनेदेखि जापान जस्तो देश जहाँ हाम्रो नेपालको धेरै छ, अब समस्याहरू धेरै छन् होइन, र अलिकति चाहिँ के अरे 5-10 रोपनी जग्गा चाहिँ हामीले लिन सक्यौँ भने राजदूतको रेसिडेन्सियल एरिया त्यही होला, अरू कर्मचारीको त्यहीँ हुनु पऱ्यो, किन चाहिँ डेभलप चाहिँ साना साना चाहिँ ठाउँमा चाहिँ भाडा तिरेर कस्तो धेरै धेरै होइन। अनि त्यो ठुलो चाहिँ तपाईँको अब नेपाली धेरै आउजाउ भएपछि चाहिँ कम्पाउन्ड पनि ठुलै हुनुपर्ने होला। अब पैसा लाग्छ भनेर चाहिँ रोग लाग्यो भने उपचार नगर्ने कुरा हुन्छ, उपचार गर्नुपर्छ नि रोग लागेपछि। पैसा खर्च भयो भनेर चाहिँ तपाईँको त्यसै औषधि नगरिकन कोही दुनियाँमा कोही मर्दैन होला नि। अस्पताल खोज्छ होला, पैसा खोज्छ होला, डक्टर खोज्छ होला, औषधि खोज्छ होला, सबै खोज्छ। यो चाहिँ गर्नुपर्छ क्या हामीले। यो चाहिँ हाम्रो मुलुकको इज्जतसँग पनि जोडिएको छ, प्रतिष्ठासँग पनि जोडिएको छ, स्वाभिमानसँग पनि जोडिएको छ, हाम्रो कुटनीति चाहिँ सँग पनि जोडिएको छ। जापान भनेको यति राम्रो मुलुक हो जहाँ चाहिँ तपाईँ जुन चाहिँ मुलुक चाहिँ पञ्चायतकालभरि सबभन्दा धेरै अनुदान दिने मुलुक चाहिँ जापान हो। बहुदलकालको प्रारम्भिक दिन पनि जापानै हो। तपाईँले सोच्नु होला चिन या चाहिँ तपाईँको अनुदान धेरै चाहिँ दिने चाहिँ जापान थियो, पहिलो नम्बर, एक नम्बरमा थियो। यद्यपि चाहिँ राजा महेन्द्रको पालामा चाहिँ के अरे पहिले चिनले चाहिँ धेरै उद्योगहरू खोलिदियो, अनि रुसले खोलिदियो, इन्डिया त पहिल्यैदेखि हामीसँग राम्रैसँग उसले पनि गरिरहेको थियो सबै होइन। त्यस कारणले चाहिँ यो सबै चिजलाई हेर्दाखेरि जापानलाई चाहिँ हाम्रो डिप्लोमेटिक हिसाबले पनि धेरै महत्त्व दिनुपर्छ। हामी फेरि चाहिँ तपाईँको यो कुनै चाहिँ साह्रै ठुलो चाहिँ तपाईँको युरोप जस्तो चाहिँ सधैँ के अरे नेपालमा चाहिँ टर्मोइल ल्याउनलाई पोलिटिक्स गरिराख्ने, अमेरिका जस्तो पोलिटिक्स गरिराख्ने, हाम्रो छिमेकीहरू जस्तो पोलिटिक्स गरिराख्ने देश होइन नि यो। यति धेरै चाहिँ तपाईँको असल मित्र छ जापान हाम्रो लागि। त्यसैले यहाँ चाहिँ हाम्रो दूतावास पनि राम्रो हुनुपर्छ र टेन्टेटिभली हामी राजदूतहरू पठाउँदाखेरि पनि यहाँ चाहिँ राम्रो राजदूतहरू चाहिँ तुलनात्मक चाहिँ ए ग्रेडको राजदूतहरू पठाउने गर्छौँ। हुन त A grade, B grade, C grade भन्ने त हुँदैन, र त्यहाँ पनि कुन ठाउँको चाहिँ महत्त्व चाहिँ हेरेर चाहिँ पठाउँछौँ नि त। त्यस कारण त्यो चाहिँ त्यस्तो देश हो, त्यसको लागि चाहिँ हामी सबैले पहल गरौँ। म पनि पहल गर्छु, मैले यो रिपोर्टिङ गर्छु प्रधानमन्त्रीलाई। त्यसबाट आगामी दिनमा पहल फेरि यहाँबाट नै हुनुपर्छ। तर तपाईँहरूको कुरा सुन्ने चाहिँ मन्त्री यहाँ आएको छु भन्छु मैले, त्यो कुरा भन्छु मैले है कि राख्छु। तपाईँ सब तपाईँहरू सबैजना अनि तमुदीका दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ स्वागत गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो गणतन्त्र दिवस चाहिँ आज चाहिँ म अस्ति आउँदाखेरि हामीलाई धेरै सङ्कट थियो। त्यही दिन बिहान चाहिँ हामीले सरकारले चाहिँ गणतन्त्र दिवस मनाउँछ सही नेपाली सेनाको मञ्चमा टुँडिखेलमा बिहान त्यहाँ अब 3 बजे 1 बजे भनेको हामी 3 बजे, आज 3 बजे हामीले त्यही दिन बजेट ल्याउनु छ। त्यही दिन फेरि राजावादीहरूले, व्यवस्था विरोधीहरूले फेरि चाहिँ तपाईँको के अरे अब त्यो दिनदेखि सुरु गरेर चाहिँ राजा चाहिँ नारायणटीमा नपसाएसम्म आन्दोलन गर्ने भनेर चाहिँ आन्दोलन गरिरहेछ। यो सबैको बिचमा चाहिँ हाम्रो चाहिँ के अरे अनि बजेट ल्याए पनि भएन होइन। यो बिचमा चाहिँ हाम्रो गणतन्त्र दिवस मनाइरहेको थियौँ हामीले अस्ति काठमाडौँ आउँदाखेरि। त्यसैले आज त्यही त्यसको खुसीले यहाँ मनाएको छौँ। काठमाडौँमा सरकारले मनाएको गणतन्त्र दिवसको सन्दर्भ पारेर सबै देशहरूले पनि जसरी गणतन्त्र दिवस मानिरहेको छ, यो ऐक्यबद्धताको लागि, यो चाहिँ सम्पूर्ण चाहिँ तपाईँको सहभागिताको लागि पनि म यो गणतन्त्र दिवसको चाहिँ यो आयोजना गरेको साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ सम्पूर्ण स्वदेशमा विदेशमा रहनुभएका र स्पेसली आज म जापानमा छु, जापानमा चाहिँ बसोबास गरिरहनुभएका, पेसा व्यवसाय गरिराख्नुभएका, अध्ययन गरिराख्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि गणतन्त्र दिवसको उपलक्ष्यमा फेरि पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मान्छेहरूलाई लाग्न सक्छ, भ्रम छ मान्छेहरूलाई होइन। राजा हाम्रो देशमा चाहिँ हामीले जबरजस्ती फाल्या होइन। राजा हामीले पहिलो चाहिँ तपाईँको संवैधानिक राजा बनायौँ। निरङ्कुश राजा हामीले काम लागेन त, जनताको अधिकार खोज्ने राजतन्त्र चाहिँ चाहिएन भनेर नेपाली जनताको यो दुर्भाग्यको, यो दुर्गतिको सबैको कारण चाहिँ त्यो राज संस्था हो, राज्य व्यवस्था हो, निर्दलीय पञ्चायती व्यवस्था हो, जहाँ जनतालाई कुनै अधिकार थिएन भनेर हामीले त्यत्रो वर्ष आन्दोलन गऱ्यौँ। 67 वर्ष चाहिँ लागेको थियो हामीलाई त्यो चाहिँ आन्दोलनलाई। त्यसरी चाहिँ के अरे आन्दोलन गरेर चाहिँ हामीले राजालाई चाहिँ एउटा चाहिँ भनाइ छ नि, कमसेकम मानेर राख्यौँ कि अब संसारमा चाहिँ 5वटा राजा मात्रै रहन्छन् भन्ने उखानै थियो नि। त्यो भनेको चाहिँ तपाईँको के हुन्छ, तास खेल्दाखेरि चिडीको चाहिँ के अरे बादशाह हुन्छ, राजा हुन्छ, हुकुमको चाहिँ राजा हुन्छ, के के हुन्छ, के के अरे जो तासको चारवटा बादशाह, एकजना बेलायतको बादशाह हुन्छ, राजा बादशाह। अर्थात् बेलायतको जस्तो कुनै अधिकार नलिएको राजा भयो भने मात्रै अब राजा रहन्छ। दुनियाँमा जनताको अधिकार खोस्ने चाहिँ विकासको बाधक बनेका कुनै राजा रहँदैनन् भने हो कि। फेरि पनि नेपालको राजालाई केही न केही अधिकारहरू चाहिँ दिएर भए पनि हामीले र बेलायतकै के अरे बादशाहको जस्तो चाहिँ बादशाहको रूपमा चाहिँ नेपालको बादशाहलाई चाहिँ संवैधानिक बन भनेर हामी त्यतिखेर भनेका थियौँ। हामीले सुनको कुर्सीमा बसेका राजालाई चाहिँ हामी काठको कुर्सीमा चाहिँ कुर्सीबाट त खसालेन हामीले, काठको कुर्सीमा राख्यौँ। तर चाहिँ के हुन्छ, हाम्रो गाउँघरमा चाहिँ हाम्रो के अरे बाजेहरूले भन्छन् नि, हामीलाई माया लाग्यो भनेर बाघको बच्चालाई चाहिँ दुध खुवाएर चाहिँ पाल्नु हुन्न, सर्पको बच्चालाई दुध खुवाएर पाल्नु, सर्प अलिक ठुलो भएपछि डोसिहाल्छ, मलाई दुध खुवाएर पालेको बच्चा भनेर भन्दैन त्यो सर्पले, त्यसो त्यसको कामै डोस्ने काम हो। बाघको बच्चा डमरुलाई पनि तपाईँ सानोमा चाहिँ माया लाग्यो भनेर दुध खुवाएर पाल्यो भने त्यो ठुलो भएपछि के हुन्छ, त्यो त हिंस्रक चिज हो नि, मासु नै खाने रगत नै खाने चिज हो। त्यसले मलाई पालेको थियो भनेर भने कुनै दिन चाहिँ मासु दिइरहेको कहिले कहिले तपाईँले देख्नुहुन्छ होइन, जूतिर चाहिँ यसो सधैँ मासु दिइराखेको हुन्छ, अरू दिन केही पनि गरिरहेको हुन्छ, ऊ आएपछि अनि मासु खान पाइन्छ भन्छ, तर कुन दिन चाहिँ उसलाई झोङ्छ त ऱ्याप्पै खाइहाल्छ। नेपालको राजाले त्यही गरे होइन, हामीले सिंहासनमा चाहिँ मानका साथ राखेको राजा आफैले जनताको अधिकार खोस्न आयो। त्यो पनि तपाईँको कोही नभएको जात्रा हाँडी गाउँ भने जस्तै हामीले नेपालको राजा त राजा जुन दिन चाहिँ राजा वीरेन्द्रको चाहिँ सन्तान मत्स्य दरबारको हत्याकाण्डबाट चाहिँ अन्त्य सबै चाहिँ हत्या चाहिँ के अरे गरिनु भएको थियो, त्यो दिनदेखि राजतन्त्र सकियो नि नेपालमा। किन नेपालको राजतन्त्रको के अरे विधि विधान, उसको नियम, उसको कानुन के थियो भने ल्याइते पनि होइन, बिहाइते रानीबाट जन्मेको छोरी पनि होइन, जेठो छोरो मात्रै राजा हुने उनीहरूको प्रचलन थियो, उनीहरूको नीति सिद्धान्त चाहिँ हुन्छ त्यो राज संस्थाको त्यस्तो थियो। भयो होइन, ल्याइतेबाट चाहिँ हुने भएदेखि त रविन्द्र शाही भइसकेको हुन्थ्यो नि। रविन्द्र शाहलाई त राजा नबनाउने त्यो राज संस्थाले, राज परिवारले उसको चाहिँ राजा हुने चाहिँ के अरे जो युवराज थियो, युवराज थियो त्यही दिन बेला मरियो। युवराजको बिहा भएकै थिएन, त्यसबाट हुने राजा को थियो भने युवराज यदि बिहा भएको र उसको बच्चा भएको भए दिपेन्द्रको छोरा हुनु पर्ने हो। दिपेन्द्र पनि तपाईँको बिहा गरेर गाजाबाजसहित हिन्दू परम्पराअनुसार बिहा भएको श्रीमतीबाट जन्मेको जेठो छोरो हो। दिपेन्द्रको बिहा भएको छैन, उसको छोरा हुने भइहाल्यो। दिपेन्द्र मरिहाल्यो, ज्ञानेन्द्र वीरेन्द्र मरिहाल्यो, राजा मरिहाल्यो, राजा हुनेवाला राजा पनि मरिहाल्यो, अर्को तेस्रो पुस्ताको राजा जन्मेकै छैन। राजतन्त्र त्यही दिन समाप्त भयो। तर नेपालको दलहरूले एकदमै सुझबुझ राखेर त्यही बाघको बच्चालाई दुध खुवाए जस्तै यो चाहिँ तपाईँको कहाँ छ नेपालको चाहिँ के अरे राज संस्थाको चाहिँ विधानमा, कानुनमा, नियममा, प्रचलनमा कहाँ छ? अधिराज कुमारलाई राजा बनाउनु कहीँ छ? कहीँ छैन। त्यस कारण कहिले कहिले हाम्रो अध्यक्ष प्रधानमन्त्रीले भन्नुहुन्छ क्या, कसको राजा भनेर। कहिले कहिले मान्छे आफै नै कुनै विदेशमा छ छोरा, यहाँ चाहिँ केही काम गर्नु पऱ्यो। गुरुङघरमा चाहिँ पहिले पहिले चाहिँ तपाईँको के अरे लाहुर जान्थे, लाहुरमा हुन्थे, छुट्टी पाउने थिएन। यहाँ त के अरे बिहाको चाहिँ दिन निस्क्यो, थामलाई चाहिँ तपाईँको दुला मानेर दुलै चाहिँ थाम्दिएर राखेर चाहिँ तपाईँको टिका लगाइदियो, थामलाई चाहिँ दुला मानेर। त्यो थामलाई दुला माने जस्तै हो कि त्यो ज्ञानेन्द्रलाई चाहिँ हुँदै नहुने मान्छेलाई चाहिँ हामीले ल्याएर पैसा चढाएर राजा बनाएको नेपालको दलहरूले। त्यो कति बैगुनी रहेछ। त्यो बाघको के अरे हिंसक बाघको जस्तो बानी निकालेर, सर्पको जस्तो बानी निकालेर त्यसले ल यी चाहिँ राजनीतिक चाहिँ के अरे प्राणीहरूले हेको दिने काम गरेन भरे सारा जनताको अधिकार खोसेर जुन दिन उठ्यो घोषणा गर्ने दिनमा रेडियो चाहिँ टेलिभिजन सबै बन्द गरेर हाम्रो सबै अधिकार खोसेर कोमामा राखे होइन। त्यही कारणले चाहिँ ऊ चाहिँ के अरे त्यो राज संस्था हामीले मानेको राज संस्था गएको आफ्नो कारणले। अब त्यही राज संस्था चाहियो भनेर आज चाहिँ तपाईँको उफ्रने मान्छेहरू चाहिँ कस्तो होला? कहिले कहिले मैले तर्क गर्छु कि मैले के भन्छु भने तपाईँलाई चाहिँ एकदमै बिजुलीको चाहिँ बत्तीको विकास नभएको बेलामा पहिले पहिले हामी चाहिँ गाउँघरतिर हामी रोजी जाँदाखेरि पनि सानो सानोमा हामी औल्टो बालेर जान्थ्यौँ क्या रोजी। पानी पऱ्यो, अँध्यारो छ, कमला अँध्यारो छ, कृष्ण पक्ष लाग्यो भने त रोजी त जानु पऱ्यो भने औल्टो बालेर जान्थ्यौँ हामी। कहिले कहिले बेसीतिर रोपाइँ जाँदाखेरि बेसीतिर ढिलो भयो, माथि आउँछ ढिलो भयो भने हामी चाहिँ खरका सिठो बालेर या त्यो पातीको चाहिँ सुकेको डाँठको सिठो बालेर बेसीबाट आउँथ्यौँ। अब त त्यसबाट त टर्च लाइट आयो, अहिले त बिजुली बत्ती छ।
यो बिजुलीको विकासको कारणले सबैको हातमा चाहिँ तपाईँको मोबाइल छ, हात हातमा अब त बत्ती आयो नि त, सिठो आयो, हात हातमा बत्ती आयो नि। अब तपाईँको हातमा बत्ती छ, के अरे मोबाइल छ, मोबाइलमा चाहिँ लाइट छ होइन। तर तपाईँले होइन कुनै बेला हाम्रो बाउ बराजुलाई चाहिँ काम लागेको थियो यो अगुटोको ठुटो भनेर, यो बिजुलीको विकास भएको बेलामा पनि फेरि अगुटो खोजे जस्तै हो नि, राजा खोजेको भने गणतन्त्र आएर पनि राजा खोजेको त्यस्तै कुरा। पहिला पहिला हाम्रो चाहिँ के अरे म पढ्दाखेरि हाम्रो चाहिँ तपाईँ मसीको विकासै भएको थिएन, त्यो बाहिर रेडिमेड मसीको विकास भएको थिएन, फ्रन्टिन पेनको पनि विकास भएको थिएन। त्यतिखेर हाम्रो चाहिँ मेरो हजुरबाले चाहिँ निगालोको चाहिँ के अरे टुप्पो चाहिँ तासेर बनाइदिएको थियो। अनि त्यो कटुसको चाहिँ तपाईँको बोक्रा र त्यसको चाहिँ पात चाहिँ एकदम पकाएर मसी बन्थ्यो। त्यो निगालोको चाहिँ ठुटो चाहिँ मसीमा चाहिँ चाहिँ हामीले कखरा लेख्न सिकाउनु भयो मेरो हजुरबाले। त्योभन्दा अगाडि चाहिँ खरी ढुङ्गा, खरी हुन्छ नि, कालो पाटीमा चाहिँ खरी ढुङ्गा चाहिँ खरीले लेख्थ्यौँ हामी। अब मैले यो भन्नु भएन कि म त बच्चामा चाहिँ यो खरी ढुङ्गा सिकेर चाहिँ लेखेर चाहिँ बाह्र खरी पढेको, स्वर व्यञ्जन जानेको, अब यसलाई चाहिँ छोड्नु भएन भनेर फेरि चाहिँ अहिले चाहिँ त्यसको ठाउँमा कहाँ कहाँ पुगेर कम्प्युटर आइसक्यो, कम्प्युटर पनि अब सुपर कम्प्युटर आइसक्यो। अनि यो सुपर कम्प्युटर चाहिँदैन, खरी ढुङ्गै चाहिन्छ भनेर मेरो बाल हाट गर्नु र अहिलेका राजेन्द्र लिङ्गदेनहरूले कमल थापालाई चाहिँ फेरि चाहिँ यो गणतन्त्र आयो, सङ्घीय लोकतन्त्र प्रजातन्त्र आइसकेर पनि राजतन्त्र चाहियो भनेको त्यसै बालहाट होइन। कुनै पनि कोणबाट चाहिँ सिद्ध नहुने कुरा, सही नदेखिने कुरा, अवैज्ञानिक कुरा, अन्धविश्वासी कुरा विश्वास गरेर फेरि पनि जे बालहाट गरिरहेछ त्यसो पनि यथोचित चाहिँ हामीले उत्तर दिनैपर्छ। त्यस कारणले त्यसको पक्षमा चाहिँ आज चाहिँ विपक्षमा जतिजनाहरू लाग्नुभयो, त्यसलाई मैले यो चाहिँ केही कुरा राखेर केही भएन गणतन्त्रै भन्छ, गणतन्त्र भएको छ धेरै, हामीले चिताएको जस्तो भएको छैन। अघि चाहिँ हाम्रो रामजीले को कोले भन्नुभयो होइन, केही नभए त भएको छ। म चाहिँ अलिकति फ्ल्यासब्याक गर्न चाहन्छु के भन्दाखेरि 46 सालको चैत्र 26 गते राजतन्त्र के अरे पञ्चायत थाल्दाखेरि निरङ्कुश राजाको चाहिँ तपाईँको अन्त्य हुँदाखेरि जम्मा आठ घरमा, नेपालको 100वटा घरमध्ये 8 घरमा मात्रै बत्ती पुगेको थियो। आज त हामी गर्वको साथ भन्छौँ, गण्डकी त म हुँदाखेरि मैले उज्यालो गण्डकी बनाइसकेको हो, 5,78,000 घरतिर बत्ती पुर्याएको होइन। अहिले चाहिँ हामी चाहिँ भन्छौँ 98% घरमा चाहिँ अहिले बिजुली बत्ती छ, पुगेको छ। भनेपछि 90% त बिजुली घरमा बिजुली पुऱ्याइसक्यो नि, पुर्याइसक्यौँ नि। त्यतिखेर चाहिँ मुस्किलले चाहिँ तपाईँको 12%भन्दा बढी चाहिँ कम जनताको घरमा चाहिँ पानी पुगेको थियो। गाउँमा, घर घरमा होइन, घर घरमा त धारै थिएन, टोलमा गाउँमा एउटा एउटा धारा बग्यो भने कुवाको पानी, इनारको पानी, पँध्रेको पानी खान परेन भने बल्ल पानीको योजना आयो भने। आज त पानी नपुगेको चाहिँ सम्भवतः गाउँ छैन। 85% जनताको घरमा पानी पुगिसक्यो। त्यसमध्ये पनि अब अभियान के छ भने घर घरमा धारा पुर्याउने, त्यसपछि अभियान के छ भने त्यो क्लिन एन्ड सेफ चाहिँ ड्रिङ्किङ वाटर हुनु पऱ्यो भने लागिरहेको छौँ हामी अर्को चरणमा। यो त बौद्धले गर्दा ल्याएर चाहिँ विकास भयो नि। त्यतिखेर हाम्रो प्रति व्यक्ति आयु कति थियो? 42 वर्ष थियो जम्मा। अहिले कति वर्ष पुगिसक्यो? 74 वर्ष पुगिसक्यो प्रति व्यक्ति आयु। यो त यही व्यवस्था आएको चाहिँ 250 वर्षको राजतन्त्रले नगरेको काम आजको दिनसम्म भन्दाखेरि 35 वर्ष चाहिँ यो जुन लोकतन्त्र आयो, जुन गणतन्त्र आयो, त्यसले ल्यायो हो नि। त्यतिखेर जम्मा एउटा युनिभर्सिटी थियो, अहिले कतिवटा 14वटा युनिभर्सिटी छ हाम्रो। भले अब हामीले गर्नुपर्ने त्यहाँनिर तपाईँहरूको के अरे विरोध कहाँनिर हुनसक्छ, खण्डन आलोचना कहाँनिर हुनसक्छ भने नेपालमा विश्वविद्यालयको सङ्ख्या बढ्दै जाने, हाम्रो विद्यार्थी चाहिँ सब विदेशमा चाहिँ भाग्दै जाने भन्ने कुरा हुँदाखेरि हामीले त्यसको नीतिमा परिवर्तन गर्नुपर्ने होला, शिक्षा नीति चाहिँ परिवर्तन गर्नुपर्ने होला, पाठ्यक्रम पाठ्यपुस्तकमा परिवर्तन गर्नुपर्ने होला, जीवन उपयोगी शिक्षातिर जानु पऱ्यो भन्नुपर्ने होला, क्वालिटी एजुकेसन हुनुपर्ने होला, कम्प्युटर एजुकेसन हुनुपर्ने होला। त्यहाँ पो हो त आजको चाहिँ कुरा त त्यसको त्यो स्ट्रक्चर त यति धेरै बनिसकेको छ नि, यति धेरै बनिएको छ स्ट्रक्चर होइन। त्यस कारणले अहिले चाहिँ तपाईँको स्कुलमा जाने बच्चाहरूको सङ्ख्या भने बाबु र नानीको सङ्ख्या बराबर छ। त्यतिखेर छोरीहरू त स्कुलमा चाहिँ मै पढाउँथेँ मास्टर, मैले पढाउँथेँ, कति थियो हाम्रो त्यो बहिनीहरू स्कुलमा 10-15%, 20% छोरीहरू, छोराहरू 80-90% हुन्थे। बोर्डिङमा पढ्ने जति सब छोरा हुन्थे, गाउँमा पढ्ने जति सब छोरी हुन्थे। आज के छ, छोरा छोरी छैन, सबै समान छ। आज स्कुलमा चाहिँ तपाईँको छोरीहरू कति, कुन कुन स्कुलमा छोरीहरूको सङ्ख्या बढी छ छात्राको भन्दा। यो चाहिँ यो त यो खुलापनले यो लोकतन्त्र यो गणतन्त्र ल्याएको चाहिँ जागरण हो नि, यो चाहिँ विकास हो नि हामीले गरेका छौँ। त्यस्तो चाहिँ गाउँ छैन होला जहाँ चाहिँ त्यो बाटो नपुगेको होस्, भलै त्यो 4 मिटरको बाटो होला, भलै त्यो चाहिँ तपाईँको धुले बाटो होला। आज चाहिँ तपाईँको सब नेपालको कसैको चाहिँ हातमा दुईवटा तिनवटा चाहिँ मोबाइल होला। हामीले हिसाब नगर्दा 105%मा चाहिँ मोबाइल छ भनेको थियो, अथवा त्यति पर्सेन्ट पपुलेसनको त्यति पर्सेन्टले चाहिँ मोबाइल प्रयोग गर्छ भन्छ। 105% भनेको चाहिँ कुनै कुनै डबल ट्रिपल प्रयोग गरेर चाहिँ सङ्ख्या गर्दाखेरि त्यसो पुग्यो न, होइन भने मोर देन 97% जनताको हातमा चाहिँ आज मोबाइल पुगेको छ। यो विकास हो कि होइन? यो त यही चाहिँ तपाईँको बहुत 30-35 वर्षभित्र भएको विकास हो नि। हामीले म भनिरहेको छु अहिले पनि म 4G चाहिँ मोबाइलको चाहिँ के अरे नेटवर्क चाहिँ कभरेज चाहिँ यो वर्षभरि सबै ठाउँ सबै घर 65 लाख चाहिँ के अरे घरधुरी छ। अब अलिअलि बढ्दाखेरि 70 लाख घरधुरी भयो, 7 मिलियन भयो होला। त्यो सबैको चाहिँ घरमा चाहिँ तपाईँको मोबाइल चाहिँ टिपाओस्, मोबाइल नेटवर्कको चाहिँ कभरेज होस्। हामीले यो पनि भनेको छौँ। त्यतिखेर त एउटा मात्रै रेडियो थियो होइन, अहिले कतिवटा रेडियो छ? 1200-1300 रेडियो छ। त्यतिखेर एउटा मात्रै नेपाल टेलिभिजन थियो, अहिले कतिवटा छ? 300भन्दा बढी चाहिँ टेलिभिजन च्यानलहरू छन् अहिले। मैले फेरि पनि हामीले भनिरहेको छौँ, अब हाम्रो रेडियो चाहिँ यो 65 लाखै घरधुरीको चाहिँ जनताले सुन्ने चाहिँ रेडियो हुनुपर्छ, त्यो कभरेज त्यो सुविधा हुनुपर्यो। त्यस्तो खालको चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो हाम्रो आइटीको या चाहिँ त्यो टेलिकम्युनिकेसनको भनेको छौँ हामीले। यो चाहिँ यो के विकास होइन त? विकास हो नि। त्यस कारणले गर्दाखेरि यति धेरै चाहिँ सबै क्षेत्रमा यति धेरै विकास, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अब यो के अरे पूर्वाधारको क्षेत्रमा आज हामीसँग कति छ, पूर्व पश्चिम मात्रै जोडेको चाहिँ 5वटा चाहिँ राजमार्गहरू छन्। हुलाकी राजमार्ग कम्प्लिट हुने चरणमा छ। पूर्व पश्चिम राजमार्ग त्यहाँ चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ 6 लाइनको बनाउँदैछौँ, सबै ठाउँ काम भइराखेको छ। त्यसको साथसाथमा चाहिँ हामी रेल चाहिँ के अरे मार्ग पनि बनाउनु चाहिँ हाम्रो डिजाइन भएर काम पनि सुरु भइरहेछ। अब मदन भण्डारी राजमार्ग छ, त्यसपछि चाहिँ के अरे मध्यपहाडी लोकमार्ग छ, त्यसपछि उत्तरदेखिबाट दक्षिण जोड्ने चाहिँ के अरे करिडोरहरू, राजमार्गहरू, मेची के अरे मेची राजमार्ग होला पहिले पहिले भन्दाखेरि, कोशी राजमार्ग करिडोरको कुरा, या चाहिँ तपाईँको कालीगण्डकी कोरिडोर, बुढीगण्डकी कोरिडोरको कुरा, भेरी कोरिडोरको कुरा, कर्णाली कोरिडोरको कुरा, महाकाली कोरिडोरको कुरा सबै अन्डर कन्स्ट्रक्सनमा छ। यद्यपि यहाँ चाहिँ हामीले चाहिँ भन्दाखेरि चाहिँ 10 वर्षमा सक्नुपर्ने या 5 वर्षमा सक्नुपर्ने कुरा चाहिँ 15 वर्ष पनि सकेन। त्यो अर्को चाहिँ हामीले सुधार गर्नुपर्ने चाहिँ ध्यान दिनुपर्ने कुरो त्यहाँ पो छ त। हाम्रो लोकतन्त्र के नगरेको त होइन नि, त्यो लोकतन्त्रमा काम गर्ने कुरा हामीले ढङ्ग अलि पुर्याउन सकेन, त्यहाँनिर हाम्रो आलोचना हो, जनताको चाहिँ असन्तुष्टि त्यहाँनिर हो। त्यसैले यो लोकतन्त्रको विकल्प चाहिँ गणतन्त्रको विकल्प कहिले पनि राजतन्त्र हुनै सक्दैन। त्यो कम्पिटिसनको हिसाबले, त्यो मेरिटोक्रेसीको हिसाबले, त्यो चाहिँ सबै जनताले अधिकार पाउने हिसाबले होइन, अनि स्रोत र साधनमा त्यो चाहिँ गर्ने हिसाबले पहिला पहिला चाहिँ तपाईँको अस्ति एउटा चाहिँ मान्छेले भनेको थियो कि यो स्विसहरूको चाहिँ घडी चाहिँ संसारको रोलेक्स भन्छौँ हामी, वेस्टर्न वाच भन्छौँ, अर्को चाहिँ तपाईँको के अरे स्विजरल्यान्डको जुन चाहिँ घडी बनाएको हुन्छ, तिनका घडीको टेक्नोलोजी सबभन्दा अहिले पनि स्विजरल्यान्डको चाहिँ सबभन्दा त्यो छ नि। स्विजरल्यान्डको त्यो कम्पनीले त्यतिखेर चाहिँ नेपालमा एसेम्ब्लिङ इन्डस्ट्री खोल्न खोजेको अरे पञ्चायतकालमा, कहाँबाट भड्किएर गएको छ तपाईँलाई थाहा छ? ज्ञानेन्द्रले भन्यो अरे त्यसको सेयर हामीलाई चाहिन्छ। राजन ज्ञानेन्द्रले अधिराज कुमारले चाहिँ सेयर खोजेपछि त्यो सेयर दिन सक्दैनौँ हामी भनेर स्विजरल्यान्डको चाहिँ त्यो घडीको कम्पनी चाहिँ नेपालमा एसेम्ब्ली इन्डस्ट्री खोल्न आएन। यी त सबै चाहिँ व्यक्तिले खाने, सबै परिवारले दुई तिनवटा परिवार, दुई चारवटा परिवारले खान सक्ने व्यवस्था हो नि त्यो राजतन्त्र, त्यो चाहिँ राजतन्त्र भनेको। त्यस कारणले राजतन्त्र यसरी म बुझाउँछु केही भएन। अब चाहिँ हामीले यहीँनिर चाहिँ भन्नुपर्ने के अरे हामीले आलोचना गर्नुपर्ने, सुधार गर्नुपर्ने कुरो के हो भने नेपालका राजनीतिक दलहरू जसले अहिलेसम्म चाहिँ यो शासन भएको सञ्चालन गरे यो 35 वर्षभित्र तिमीहरूको आचरण सुधार भन्नुपर्छ। अब हामीले तिमीहरूले काम चाहिँ अझै गर्न सकेन, राम्रोसँग काम गर भन्नुपर्छ। हाम्रो आलोचना त्यहाँनिर पनि केही गरेन भन्ने होइन, धेरै गरेको छ तर यसले पुगेन, अझ कामको गति चाहिँ के भएन, अझै राम्रोसँग मोतीको साथ काम गर्नु पर्यो। यो चाहिँ कुरा भन्नुपर्ने होला क्या नेपालको नेताहरूलाई, दलहरूलाई चाहिँ भन्नुपर्ने कुरा होला नि। तर चाहिँ तपाईँको के अरे केही नै गरेन भने चाहिँ जे खालको चाहिँ आज चाहिँ तपाईँको के अरे गणतन्त्रको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा, जनाधिकारको विरुद्धमा जे खालको चाहिँ भ्रमहरू फैलाउने काम गर्छ, यो भ्रम नपराउनु। किनभने आज यो भ्रम चाहिँ के अरे पर्नुको के कारण के छ भनेदेखि अनलाइनको विकास भयो। पहिले पहिला त प्रिन्ट मिडिया मात्रै थियो, हाम्रो गोरखपत्र संस्थानले चाहिँ गोरखपत्र प्रकाशन गर्थ्यो, राइजिङ नेपाल प्रकाशन गर्थ्यो। अहिले त अरू अरू प्राइभेट पनि प्रकाशन हुने भए। पहिले पहिले ब्रोडकास्टिङ मिडियामा चाहिँ रेडियो नेपाल एउटा थियो अनि नेपाल टेलिभिजन एउटा थियो 41 सालदेखि होइन। त्यसको ठाउँमा अहिले त कति छन् कति छन् प्रिन्ट मिडिया, ब्रोडकास्टिङ मिडियाहरू। मैले अघि नै भने एउटा रेडियोको ठाउँमा 1200-1300 रेडियो भयो, एउटा टेलिभिजन ठाउँमा चाहिँ 200-300 टेलिभिजन भयो। त्यो सबै प्राइभेट सेक्टरको, सरकारले चलाएको होइन, कतिपय समुदायले चलाएको होला होइन।
त्यस कारणले चाहिँ के अरे भन्नुपर्ने कुरा के छ भने आजको दिनमा हाम्रो यति धेरै विकास भएर पनि अबको चाहिँ हामीलाई त क्वालिटी चाहियो, हामीलाई राम्रो काम हुनु पऱ्यो, अझ मोती काम। अब हामीलाई चाहिँ तपाईँको के अरे बिस्तारै चाहिँ अल्छी देखाउने चाहिँ हामीलाई फुर्सदै छैन, ढिलो ढाला गर्ने हामीलाई फुर्सदै छैन, यो भद्रगोलमा बाँचिराख्ने, यो चाहिँ अव्यवस्थामा बाँचिराख्ने हामीलाई फुर्सदै छैन। हामी त चुस्त दुरुस्त भएर जानु पऱ्यो भन्ने चाहिँ आजको दिनको चाहिँ तपाईँहरूको माग होला। अहिले चाहिँ तपाईँको सोसियल मिडियाहरू चाहिँ तपाईँको अनलाइन मिडिया जे आएको छ त्यसले सबभन्दा विकृत त्यसले फैलाएको छ कि हाम्रो चाहिँ युवाहरू न्यू जेनेरेसन जेनजी भन्छौँ नि, जेनजी वालाहरू चाहिँ खालि के अरे इन्स्टाग्राम धेरै छ त्यहाँ, तिनीहरू फेसबुकमा पनि छ नि। फेसबुकमा चाहिँ तिनीहरू जेनेरेसनको हजुरबा छ, बा छ, अनि चाहिँ हाम्रो उमेरका के के चाहिँ तपाईँको के अरे नातिहरू छ। यी के अरे फेसबुकमा सबै चाहिँ के अरे एज ग्रुपको मान्छेहरू। तर त्यो इन्स्टाग्राममा चाहिँ ओन्ली चाहिँ 10-12 वर्षदेखि 19-20 वर्षसम्म मात्रै बच्चाहरू छ। उनीहरूले चाहिँ पञ्चायतले कसरी दुःख दियो, राजनीतिले कसरी दुःख दियो पनि थाहा छैन, पढाएको छैन। हाम्रो 4जना शहीदहरूले चाहिँ त्यही बेला चाहिँ के अरे आफ्नो शहादत दिएर चाहिँ कसरी मुलुकको चाहिँ लोकतन्त्र ल्याउने चाहिँ के अरे काम गरेको थियो त्यो पनि थाहा छैन। राजतन्त्रले कति दुःख दियो त्यो पनि थाहा छैन, राणाहरूले कति दुःख दियो त्यो पनि थाहा छैन, होइन? अरू त अरू बहुदलीय व्यवस्था चाहिँ कसरी आयो त्यो पनि थाहा छैन। 17-18 वर्ष जेलमा चाहिँ बसे, 15-20 वर्ष निर्वासनमा बसे, लाखौँ मान्छे तपाईँको के अरे दुःख पाए, जेलको सिँढी कुर्नु पऱ्यो, पिटाइ खानु पऱ्यो पुलिसको, बोल्ने लेख्ने अधिकार केही पनि दिएन, सारा सारा चाहिँ त्यो व्यवस्था चाहिँ गरेर चाहिँ हामीले ल्यायो भन्ने कुरो त आजको हाम्रो नातिहरूलाई पनातिहरूलाई थाहै छैन नि। हो, त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई पनि त्यो चाहिँ त्यो एजुकेट गर्नुपर्ने छ कि यो चाहिँ तपाईँको के अरे यसरी बौद्धलाई आएको, यसरी चाहिँ पञ्चायतले दुःख दिएको, यसरी राजा महाराजाले दुःख दिएको, यसरी राणाले चाहिँ दुःख दिएको, हाम्रो चाहिँ व्यवस्था चाहिँ यसरी के अरे यो यहाँनिर अलिक बिग्रिएको छ, यसरी सुधार्नुपर्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने होला कि आजको दिनमा। त्यस कारणले त्यो चाहिँ सबै नेगेटिभ न्यारेसन मात्रै बनाएर बसिरहेको चाहिँ ग्रुप हो, त्यो चाहिँ ग्रुप हो। त्यो चाहिँ प्रभावले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो व्यवस्थामाथि जे खालको चाहिँ आलोचनाहरू भएछ त्यस कारणले भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। र आज चाहिँ यो गणतन्त्रमाथि यस्तो चाहिँ कुराहरू भइरहँदाखेरि हामीले यस विषयमा पनि ध्यान दिनुपर्ने होला। यति कुरा राखेँ मैले तपाईँहरूको। त्यस कारणले गणतन्त्रको उपलब्धि धेरै छ, तर हामीले खोजेको चाहिँ उपलब्धि नभएको मात्रै हो। हामीले चाहेको जस्तो व्यवस्था चाहिँ अझै पनि आउन नसकेको मात्रै हो। हाम्रो बच्चाहरू के गर्छ, अहिले सिङ्गापुर हेर्छ, अहिले जापान हेर्छ, जापानको कथा पढ्छ, सिङ्गापुर पढ्छ, जापान पढ्छ, अमेरिका पढ्छ, युरोप पढ्छ, चिन पढ्छ। अनि हाम्रो मुलुक चिन जस्तो किन भएन, जापान जस्तो किन भएन मात्रै जानेको छ उनीहरूले। यो कति चाहिँ के अरे त्यो युरोपले 300 वर्ष सिङ्गो संसारलाई शोषण गरेर आजको चाहिँ वैभव खडा गरेको हो। हामीले विदेशबाट चाहिँ एक पैसा पाउँछौँ, हाम्रो उपनिवेश कहीँ छ? हामी त आफ्नै खुट्टामा उभिनु परेको छ, तर आफ्नै स्रोत र साधनले त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गरेर, परिचालन गरेर, उपयोग गरेर, सदुपयोग गरेर हाम्रो भविष्य हामी आफैले निर्माण गर्नु परेको छ। किनभने हामी त बेग्लै ठाउँमा छ। यो कुरा चाहिँ आजको बच्चाले पढ्नु पर्दैन, पढ्नुपर्छ। त्यो चाहिँ हाम्रो समस्या हो। त्यस कारणले यो चाहिँ गणतन्त्रको उपलब्धिको बारेमा पनि हामीले धेरै कुराहरू चाहिँ जे हो कुरा त्यही भन्नुपर्ने होला। त्यस कारणले त्यो चाहिँ नभनेको नभन्नु। अब अन्तिममा म के भन्छु भने सरकार किन गठन भएको तपाईँहरू सबैलाई थाहा छ। यति 1.5 वर्षमा 4वटा सरकार बन्यो, त्योभन्दा अस्थिर के हुन्छ? 62 दिनपछि अर्को सरकार बन्छ, 60 दिनपछि अर्को सरकार बन्छ, 1.5 वर्षमा 4वटा सरकार बनिसक्यो होइन। यो चाहिँ पोलिटिकल इनस्टेबिलिटीले चाहिँ तपाईँको अस्थिरताले यस्तै धेरै चाहिँ तपाईँको त्यसको असर के हुँदो रहेछ भने समाजमा चाहिँ अस्थिरता पैदा हुँदो रहेछ। समाजमा चाहिँ शान्ति सुरक्षाको कुरातिर मान्छेको ध्यान नजाने, खालि सरकारको ध्यान जाने, मन्त्री बन्ने कुरा ध्यान जाने, सत्तामा पुग्ने कुरा ध्यान जाने, जनताको चाहिँ तपाईँको जीवधनको चाहिँ सुरक्षा गर्नुपर्छ, अधिकारको संरक्षण गर्नुपर्छ भनेर ध्यानै नजाने, विकास निर्माणको काम गर्नु पऱ्यो भन्ने कुरामा ध्यान नजाने, राजस्व उठाउनु पऱ्यो भन्ने कुरामा ध्यान नजाने, अर्थतन्त्रलाई ठिक दिशामा राख्नु पऱ्यो भने ध्यान नजाने। त्यस कारणले चाहिँ हामीले चाहिँ के अरे कङ्ग्रेस र एमालेको नेताहरू मिलेर, दुईजना नेता मिलेर के भने भनेदेखि यो साह्रै चाहिँ आलोचना भयो जनताको, हामीले पनि साह्रै बेठिक गऱ्यौँ। कमसेकम पोलिटिकल स्टेबिलिटी भयो भने त्यसले पार्ने असर के हो भने राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ नीतिगत स्थायित्व भएन, नीतिगत स्थायित्व नहुँदाखेरि चाहिँ हाम्रो कार्यक्रम, हाम्रो बजेटको पनि निरन्तरता भएन। अनि बजेट चाहिँ त्यस्तो निरन्तर नहुने बित्तिकै के हो त, त्यहाँ विकास पनि भएन, के अरे राजस्व पनि उठेन, खर्च के अरे पुँजीगत खर्च पनि भएन, बाटो नै बनेन, पुल पनि बनेन, अस्पताल पनि बनेन, स्कुल पनि बनेन भन्ने जस्तो स्थिति पऱ्यो। त्यस कारणले धेरै चाहिँ बिग्रियो हाम्रो। यो बिग्रेको चाहिँ अर्थतन्त्रलाई चाहिँ कमसेकम सुधारौँ न त, यो भत्किएको चाहिँ बाटोलाई चाहिँ मर्मत गरौँ न त, र पोलिटिकल स्टेबिलिटी चाहिँ कायम गरेर कमसेकम दुईवटा दल चाहिँ मिल्यो भने अरू चाहिँ के अरे तेस्रो दल चाहिँ चौथो दल चाहिँ अरू सबै दलले चाहिँ विरोध गर्दाखेरि पनि 165 सिट हुने भयो, 138 सिट के अरे म सांसदहरूको सङ्ख्या पुगेपछि बहुमतको सरकार बन्ने, 165 पुगेपछि त त्यो दुईवटा दल चाहिँ नबिग्रिएसम्म, दुईवटा दलका नेता चाहिँ तपाईँ मिलिन्जेलसम्म कसरी के गर्न सक्ने भयो, कमसेकम पोलिटिकल स्टेबिलिटी त हुने भयो, सरकारको स्थायित्व हुने भयो। सरकारको स्थायित्व कमसेकम 3.5 वर्ष त नीति कार्यक्रम निरन्तरता चाहिँ के अरे एउटै सरकारको निरन्तर रहने भयो। त्यसले गर्दाखेरि विकासको चाहिँ आधारहरू तयार गर्न सकिने, बिग्रेको अर्थतन्त्रलाई लाइनमा ल्याउन सकिने, हाम्रो उत्पादन हुन नसकेको चिजलाई उत्पादन बढाउने, खर्च हुन नसकेको चिजलाई खर्च बढाउने कुरा अलिकति चाहिँ हुन्छ भनेर अहिले हामी त्यो काम गरिरहेछौँ। अहिले चाहिँ तपाईँले यो सरकार बनेको 10 महिना भइसक्यो, केही देखाएन, केही देख्नु भएको छैन नि, भिजुअल कुरो केही छैन नि अहिले। त्यो साँचो कुरा हो। म त सरकारको प्रवक्ता हैसियतले म भन्छु, तपाईँले यी जवानहरूले यो चाहिँ गरे भन्ने कुरा कुनै काम गर्न सकेन, यो साँचो कुरा हो। सायद सरकारको प्रवक्ता आएर यो साँचो कुरा बताउने चाहिँ धेरै कुरा हुँदैन, अनेक झाकछोक गरेर चाहिँ तपाईँको जिउरो चबाएर बोल्ने थियो होला। मैले त्यो भनेको छैन, मेरो जिउरो सोझो छ, बाङ्गो छैन। त्यस कारण म जे देख्छु, जे चाहिँ आज हाम्रो स्थिति त्यही भन्नु, जनतालाई त्यही भनेर चाहिँ तपाईँ सम्झाउनुपर्छ, हाम्रो स्थिति त्यो हो। त्यस कारणले हामीले चाहिँ कमसेकम तपाईँको के अरे असाध्यै चाहिँ अब मुलुक फेलियरको स्थितिमा पुगेको चाहिँ अर्थतन्त्रलाई हामीले ट्र्याकमा ल्याएका छौँ। अब त्यसको चाहिँ अब के अरे भोल्युम बढाउनु पर्ने, त्यसको गति बढाउनु पर्ने ठाउँमा छ। तर यदि यो सरकार नबनेको भए त यो 10 महिनाभित्र मुलुकको अर्थतन्त्र त्यो अवस्था हुन्थ्यो। श्रीलङ्काको जस्तै आइएमएफ आएर हाम्रो मुलुकलाई बेल आउट गरेर मुलुकलाई जोगाउनु पर्ने स्थितिमा पुग्थ्यो। त्यो इज्जत त कमसेकम हामीले जोगाएका छौँ। त्यो चाहिँ जुन चिज तपाईँले प्रत्यक्ष देख्नु भएको छ एउटा कुरा। दोस्रो कुरो, यति धेरै चिजहरू बिग्रेको होइन, कमसेकम यो चाहिँ के अरे महिना 2-3 महिना पुगेको छैन, अर्को प्रधानमन्त्रीको खोजीमा हिँड्ने परिस्थितिको कमसेकम हामीले अन्त्य गरिदिएका छौँ। त्यसले पनि हाम्रो विकास निर्माण काममा धेरै चाहिँ सघाउ पुर्याएको छ भन्ने कुरो लाग्छ। त्यस कारणले चाहिँ के अरे यो बिग्रेको चिजलाई चाहिँ तपाईँको फाटेको चिजलाई टाल्नु परेको छ, त्यो गाह्रै हुन्छ। भत्केको चिजलाई चाहिँ के अरे तपाईँको सुधार्नु बनाउनु परेको छ, त्यो चाहिँ बिग्रेको चिजलाई चाहिँ तपाईँको सुधार्नु परेको छ, त्यो धेरै कठिनाइ कुरा हो। त्यस कारणले त्यही ठाउँमा छौँ अहिले हामी। तर अब हामीले एउटा चाहिँ स्थायित्वको लागि, एउटा चाहिँ विकासको आधार तयार गर्नको लागि यसबाट हामी के गर्दैछौँ थाहा छ? हामीसँग चाहिँ गएको वर्ष 7,000 चाहिँ के अरे योजनाहरू हाम्रो संसदले पास गर्यो। तर चाहिँ तपाईँको बिचमा अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो, बिचमा चाहिँ 8,000 चाहिँ योजनाहरू अर्थमन्त्री र चाहिँ तपाईँको प्लानिङ कमिसनको उपाध्यक्ष मिलेर नयाँ योजनाहरू थप्यो, जसको एस्टिमेट पनि छैन, जसको कुनै स्टडी पनि छैन, जसको कुनै कोस्ट एस्टिमेसन पनि छैन, केही पनि छैन। मन्त्रीले राखेको थियो, उसलाई 2-4 करोड पैसा हालिदियो, सबै योजना चाहिँ हालिदियो। 8,000 थपेपछि 11,000 थपेर 11,000 7,000 18,000 योजना थियो। हामीले त्यो 18,000 योजना अहिले हामी 1,300मा झारेका छौँ। त्यो कसरी? जुन योजना चाहिँ जुन योजना राष्ट्रिय गौरवको आयोजनहरूमा जहाँ चाहिँ आयोजन जहाँ चलिरहेछ, जहाँ पैसा पुगेको छैन, जहाँ रकम चाहिँ के अरे भएको छैन, जहाँ काम गर्ने पनि भुक्तानी पाएको छैन, त्यसको चाहिँ काम गर्ने ग्यारेन्टी कति त्यो वर्षभित्र सक्ने, त्यसको ग्यारेन्टी त्यसमा चाहिँ यो वर्ष हाम्रो चाहिँ बजेटको पहिलो प्रायोरिटीभित्र परेको कार्यक्रमहरू तिनीहरू एउटा। दोस्रो चाहिँ जिल्लाको सदरमुकाम जोड्ने सहायक राजमार्गहरू, जहाँ जिल्लाको सदरमुकाम जस्तो उदाहरणको लागि भन्दाखेरि डुम्रेदेखि बेसीसर, बेसीसरदेखि मनाङ पुग्ने बाटो, यो चाहिँ एकदम धेरै महत्त्वपूर्ण बाटो हो। मध्यपहाडी लोकमार्ग होला, पूर्व पश्चिम राजमार्ग होला कि नहोला, जहाँ जहाँ कम्प्लिट भएको छ त्यसलाई कम्प्लिट गर्ने कुरा, यो चाहिँ सबभन्दा पहिलो प्रायोरिटीको कुरा हाम्रो यो हो। र अहिले हामीले चाहिँ 3 करोडभन्दा चाहिँ सानो योजनाहरू चाहिँ के अरे तलको योजनाहरू तल चाहिँ प्रदेश र चाहिँ के अरे स्थानीय तहमा सङ्घ सरकारले पठाउँदै नपठाउने, हाम्रो योजनाहरू 3 करोडभन्दा माथिका मात्रै हुनेछन्। त्यसले पनि हाम्रो यो वैकल्पिक योजनाहरू छान्ने, त्यो योजनाहरू चाहिँ नेतै पैसाको योजना चाहिँ गाउँ गाउँमा यो योजना हाल्ने कुरा चाहिँ अन्त्य भयो। रकमको दुरुपयोग अन्त के अरे यो विकास निर्माणको रकमको दुरुपयोग हुने कुरा चाहिँ बन्द भयो। हामी त्यो काम गरिरहेछौँ र हामीहरूको यो आर्थिक वर्ष यो कमिङ चाहिँ फिस्कल इयरभित्र सम्पन्न गर्न सक्ने कति रकम चाहिँ थप्दाखेरि सम्पन्न गर्न सकिन्छ त्यसलाई प्रायोरिटी दिने भनेको छौँ हामीले। अनि त्यो अर्को चाहिँ अब यो चाहिँ हामी सरकारमा रहँदैन 2084को चुनावमा पुग्नुभन्दा अगाडिसम्म अहिलेको चाहिँ के अरे हिसाब गर्दाखेरि कति चाहिँ रकम दिँदाखेरि त्यो योजनाहरू चाहिँ सम्पन्न गर्न सकिन्छ र त्यसमध्ये पनि कमसेकम ल 1 अरब लाग्ने योजना छ, 30 करोड त खर्च भइसक्यो, अब 70 करोड किन नथप्ने, 30 करोड त बेकार हुने भयो। त्यस्ता योजनाहरू भनेका छौँ हामीले। कहीँ 50 करोड खर्च भयो, 50 करोड चाहिँ थप्नुपर्ने छ, 50 करोड चाहिँ त्यो छोडिदिने हो भने त 50 करोड त हाम्रो नोक्सान भयो नि त। त्यसो त एउटा योजना भएको हजारौँ योजना छन्। त्यो आधारमा चाहिँ हामीले योजनाहरूको छनौट गरेर बाँकी त्यो अन्धधुन्ध थप्ने योजनाहरू सबै चाहिँ हामीले राख्यौँ। जहाँ चाहिँ तपाईँको 1 अरब लाग्छ अनि के अरे।